नमस्कार, भोइस नेपाल च्यानलमा तपाईहरु सबैलाई हार्दिक स्वागत छ। म एसबी ताम्राकार। नेपालका पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले आज रिपोर्टर्स क्लबमा सम्बोधन गर्दै भने नेपाली कांग्रेसले आउने चुनावमा ठूलो मूल्य चुकाउनु पर्ने बताएका छन्। र उनले सम्बोधन गर्दै के भने, उनले आफैले भनेको कुरा तपाई सुन्नुहोस्।
दिशामा अघि बढे बडा खुसी हुनुपर्छ, रमाउनुपर्छ। यसले दुईटा शक्ति 6 सालमा जसरी देखा परेको थियो, 7 सालको क्रान्तिमा, 46 सालको आन्दोलनमा, कम्युनिस्ट र कांग्रेस, यो दुईटा शक्ति रहने भए भनेर भन्नुपर्ने सम्भवतः कांग्रेस अब आफूले केही पनि नगरेको हुनाले, अरूले गर्ने कुरामा ईर्ष्या राखेको हुनाले अधिनायकवादतर्फ देश जान थाल्यो भनेर तालिएर प्रचार गर्ने, सबै पुँजीको निजी पुँजीहरू हरण गरेर राष्ट्रियकरण हुने भयो भन्ने खालको यो कुप्रचारमा जुन कांग्रेस पार्टी लागेको छ, त्यसबाट कांग्रेस पार्टीको हालत कतै नेपालको इतिहासमा प्रजा परिषदको भाइ जस्तै हुन भेट्छ। दोस्रो, नेपाली कंग्रेसको पतन हुन्छ कि हुँदैन भन्ने कुराको फैसला एमाले गर्दैन, यो कांग्रेस पार्टी आफैले गर्दैन। र कांग्रेस पार्टी जुन ढंगले अगाडि बढिरहेको छ, विकासको निम्ति बाधक भएको छ, राष्ट्रिय पुँजीको विकासमा अवरोधक भएको छ, अनि त्यसपछि प्रजातान्त्रिक मूल्य र मान्यतालाई परिपालना गर्ने कुरामा कमजोर देखिएको छ, राष्ट्रियताका मामलामा अत्यन्तै धेरै फितलो बनेको छ, अनि त्यसमा पनि सुशासनमा त नेपाली कांग्रेस जिरो माइनसमा पुगेको छ, भ्रष्टाचारको वाहक बन्न पुगेको छ। अब यस्तो पार्टी भ्रष्टाचार पनि गर्ने, विकास पनि नगर्ने, राष्ट्रियता पनि नजोगाउने, लोकतन्त्रका मान्यता पनि नउभिने पार्टीलाई जनताले दण्डित गर्न बेर छैन। त्यसो होसियार हुनु पर्यो। र मुलुकमा जुन पोजिटिभ डेभलपमेन्ट हुन खोजिरहेको छ, नेकपा एमालेको बहुमतको सरकार नेतृत्वमा बहुमतको सरकार बन्ने, अझै जनताले दुई तिहाई मत दिने जुन अवस्थामा जनता पुग्दैछन्, स्थानीय तहको चुनावमा जसरी 45% 60% एमाले ल्यायो, माओवादीले 15% प्लस ल्यायो, यो दुईटै गर्दा 61 प्लस ल्याउने स्थितिले झन्डै 65-66%मा एमाले पुग्न सक्ने सम्भावनाले कांग्रेस समर्थ अत्तालिए परेको छ। फेरि एमाले पार्टी कस्तो भएको छ भन्दाखेरि पहिलोबाट अगाडि बढेको छ, 40-60 गर्दाखेरि पनि मिलाउन सफल भएको छ। भनेपछि एउटा ठुलो चुनौती थियो सिटको तालमेल, त्यो तालमेललाई जुन ढंगले बडो सहजता सके, कांग्रेसले नसकेको हुनाले उसलाई बढ्ता पोलिरहेको छ, ऊ छटपटाइरहेको छ। अब यो देखेर सम्भवतः कांग्रेसको छटपटी नै यो दुनियाँको सामु तमासा बन्न पुगिरहेको छ, उसको अभिव्यक्तिहरू उसको छटपटीको परिचायक बन्न पुगेको छ। त्यस हुनाले कांग्रेस पार्टीलाई सन्तुलित हुन, संयमित हुन, लोकतन्त्रको आधार जग नछोड्न मेरो हार्दिक अनुरोध छ। प्रतिपक्षमा बसेर पनि केही बिग्रिने होइन, प्रतिपक्ष र सत्तापक्ष नै लोकतन्त्रका शोभा हुन्। हामी बहुदलीय प्रतिस्पर्धाको प्रणालीलाई, जनताको बहुदलीय जनवादलाई अवलम्बन गर्दै आएका छौँ, निष्ठावान छौँ, परिवर्तनको दिशामा हामी अगाडि बढिरहेका छौँ। त्यसो हुनाले नेकपा एमालेको यो कदमबाट कांग्रेसलाई नतालिनका लागि र जनताको अभिमतलाई सहज रूपमा लिनका लागि जे परिणाम आउँछ त्यो परिणामलाई मानेर चल्नका लागि मेरो हार्दिक अनुरोध छ। कम्युनिस्ट।
भोइस नेपालका यस्तै यस्तै भिडियोहरू हेर्नका लागि तपाईले युट्युबमा गएर भोइस नेपाललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।